त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालको कार्यकक्षको ढोकै अगाडि 10 दिनदेखि स्वतन्त्र विद्यार्थी यूनियनका सचिव सिद्धान्त भट्ट 24 घण्टा धर्नामा छन्। विश्वविद्यालय सुधारका लागि भन्दै विभिन्न 35 बुँदे माग राखेर धर्नामा बस्दा पनि आफ्नो मागको सम्बोधन गर्न उपकुलपति, रेक्टर र रजिस्ट्रार कसैले पनि चासो नदेखाएको उनको आरोप छ।
चाहे त्यो शैक्षिक विषयवस्तु होस् या प्राज्ञिक विषयवस्तु होस्, सबैलाई सुधार गराउनका निम्ति यो 35 बुँदा माग चाहिँ हामीले अगाडि सारेका छौँ। यो कार्यान्वयन गर्यो भने समग्र विश्वविद्यालयको चाहिँ यो सफलता हो। यो यसमा चाहिँ कुनै व्यक्तिको सफलता होइन, कुनै संस्थाको सफलता होइन, यो सिङ्गो विश्वविद्यालयको सफलता हो, यो उपकुलपतिको चाहिँ सफलता हो, यो रेक्टरको सफलता हो, यो रजिस्ट्रारको सफलता हो। त्यसकारणले पनि यी मागहरू पुरा गराउनका निम्ति यदि विश्वविद्यालयले यी यहाँ उठान भएका 35वटा बुँदामध्ये कुनै पनि बुँदा विश्वविद्यालयको लागि हानिकारक छ भनेर सार्वजनिक गरोस्। यो धरना म अहिले क्यान्सल गर्न चाहन्छु, म स्थगित गराउन चाहन्छु।
भट्टले उठाएका 35 बुँदे मागमा त्रिवीका अनुसन्धान केन्द्रहरूलाई विद्यार्थीसँग जोड्न त्यहाँ कार्यरत प्राध्यापकहरूले अनिवार्य रूपमा आफू सम्बद्ध विभागमा अध्यापन गराउनु पर्ने, आङ्गिक क्याम्पस, सम्बन्धन प्राप्त क्याम्पसमा छात्रवृत्तिमा समावेशी र पारदर्शी रूपमा कार्यान्वयन गराउन हरेक शैक्षिक वर्ष अगावै वार्षिक प्रणाली र सेमिस्टर प्रणालीमा भर्ना भएका विद्यार्थी संख्याको कम्तीमा 40% हुने गरी छात्रवृत्तिको सम्पूर्ण विवरण सार्वजनिक गरी कार्यान्वयन गर्नुपर्ने, विदेशी विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूको क्रेडिट ट्रान्सफर सम्बन्धी कार्यविधि कार्यान्वयन गर्नुपर्ने, पाठ्यक्रम विकास केन्द्रले गर्दै आएको विदेशी विश्वविद्यालयले प्रदान गर्ने प्रमाणपत्र र उपाधिको मान्यता र समकक्षताका लागि छुट्टै निकाय स्थापना गर्नुपर्ने, हरेक 2 वर्षमा हुने स्ववियू निर्वाचनको ग्यारेन्टी हुनुपर्ने, त्रिवीमा कार्यरत आंशिक शिक्षकहरूलाई स्वतः करार गर्ने प्रक्रिया खारेज गर्नुपर्ने, त्रिवीमा प्राध्यापन सेवा प्रवेशका लागि न्यूनतम मापदण्ड पीएचडी हुनुपर्ने र सबै प्राध्यापकको पीएचडी को पारदर्शी रूपमा छानबिन गर्नुपर्ने लगायत छन्। आफूले विश्वविद्यालयका पदाधिकारीलाई यी विषयमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सम्बोधन नभएपछि बाध्य भएर धरना बस्नु परेको उनको भनाइ छ। विश्वविद्यालयका पदाधिकारीलाई काममा कुनै अवरोध नगरे पनि उनीहरूले कार्यालय नै नआई बाहिरबाट नै विश्वविद्यालय चलाएको उनको आरोप छ।
म धरना बसेको दोस्रो दिन त्रिभुवन विश्वविद्यालयको तिनैजना पदाधिकारी कार्यकक्षमा आएर उहाँहरूले कार्य सम्पादन गरेर जानु भइसकेको छ। उहाँहरूलाई कार्य सम्पादन गर्न कुनै बाधा व्यवधान सिर्जना गरेका छैनौँ। यो शान्तिपूर्ण आन्दोलन तर विद्यार्थीहरूका जायज मागहरू 35 बुँदामा राखेर हामीले प्रस्तुत गरिरहेका छौँ। त्यो 35 बुँदाभित्र धेरै माग विश्वविद्यालयले आफैले हामी आफै गर्छौँ भनेर चाहिँ उनीहरूले चाहिँ राखेका माग सार्वजनिक गरेका विषयवस्तु पनि आजका दिनसम्म त्यो कार्यान्वयन नहुँदाको यो सेरोफेरोमा चाहिँ आज धरना बस्न चाहिँ हामी बाध्य भएका छौँ।
धरनामा बसेको दोस्रो दिन उपकुलपति, रेक्टर र रजिस्ट्रार धरनास्थल अगाडिबाटै कार्यकक्ष प्रवेश गरेको र समिति बनाइदिएका छौँ, वार्तामा बस्नु भनेर गएको भट्ट बताउँछन्। तर वार्ता समितिलाई कुनै अधिकार नै नदिई वार्ता गर्न पठाएको र समितिकै सदस्यहरू आफ्ना मागका सम्बन्धमा अनभिज्ञ रहेको भट्टको आरोप छ। त्यसपछि उपकुलपति, रेक्टर र रजिस्ट्रारलाई सम्पर्क गर्न खोज्दा आफूसँग अहिलेसम्म पनि दोहोरो कुराकानी नभएको उनले बताए। यस विषयमा त्रिवीका उपकुलपति केशरजङ बराललाई बुझ्दा उनले वार्ताका लागि समिति गठन गरेको बताउँदै आफूहरू काम विशेषले पोखरा आएको र काठमाडौँ फर्किएपछि समिति मार्फत जानकारी लिने बताए।
हामी सबै पोखरामा छौँ। त्यसपछि आएपछि वार्ता समिति के गरेको छ फेरि हामी बस्छौँ, उहाँसँग वार्ता गर्छौँ नि।
स्ववियूको सचिव जस्तो मान्छे चाहिँ धरनामा बस्नुले चाहिँ के यो त राम्रो सन्देश चाहिँ गएन नि होइन सर?
हामीले चाहिँ राम्रो सन्देश त चाहिँ निश्चित रूपमा चाहिँ गएको छैन। र चाहिँ म चाहिँ अफिस नगएको चाहिँ के छ भने अहिले विश्वविद्यालयले चाहिँ 13 गते चाहिँ हामीले दीक्षान्त गर्दैछौँ। त्यसको लागि चाहिँ सबै चाहिँ त्यो सिग्नेचर गर्नुपर्ने उसमा के अरे सबै कुरोमा यी सबै काममा चाहिँ बिजी भएको हुनाले हो। तर चाहिँ उहाँसँग वार्ता गर्ने समिति हामीले गठन गरेको छ र उहाँले चाहिँ पनि वार्ता गरेको हो।
त्रिवीलाई विगतदेखि नै दलगत राजनैतिक हस्तक्षेपले गिजोलेको छ। उपकुलपति, रेक्टर र रजिस्ट्रार सहित डिन र निर्देशक चयन गर्दा मेरिटोक्रेसी भनिए तापनि अन्त्यमा राजनीतिक भागबण्डा नै हुने गरेको छ। अहिले विश्वविद्यालय सुधारका निम्ति स्ववियू सचिवले उठाएका 35 बुँदे माग जायज भए पूरा गर्न र जायज नभए विश्वविद्यालयले खण्डन गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।